आज चाहिँ कास्की जिल्ला स्थित पोखरा महानगरपालिका वडा नम्बर 20 भलामा पर्ने भूस्वर्ग उपनाम समेतबाट परिचित मनोरम एवं चित्ताकर्षक अन्नपूर्ण तथा माछापुच्छ्रे हिमशृङ्खलाको काखमा र सुन्दर पर्यटकीय नगर पोखरामा अवस्थित श्री हरिहर गुफा सन्यास आश्रम भ्रमण गराउँदैछौँ। र आज चाहिँ म तपाईँहरूलाई विशेष गरेर यस गुफा सन्यास आश्रममा रहनुभएका हाम्रा आदरणीय गुरुज्यूसँग भएका वार्तालाप र गफगाफहरू चाहिँ तपाईँहरूलाई सुनाउने प्रयास गर्दैछु। सबैले सुनेर साथ सहयोग गरिदिनका लागि पनि हार्दिक अनुरोध गर्न चाहन्छु।
आश्रम आजभन्दा करिब 200 वर्ष अगाडि स्थापना भएको। कसरी स्थापना भएको भन्दाखेरि पञ्चजुना अखडा भन्ने भारतमा ठुलो एउटा अखडा छ, आश्रम छ। त्यहाँका बाबा दिगम्बर बाबा संस्थापक बाबा, तिनका चेला अमरगिरी बाबा, उहाँ मुक्तिनाथ दर्शनको लागि आउनुभएको। आउँदाखेरि यो ठाउँमा आएपछि यो अलौकिक ठाउँ हो भनेर उहाँले चाहिँ यहाँ बस्न रुचाउनु भयो र यहाँको जनताहरू त्यतिखेरका ठुला बडाहरूलाई जम्मा गरेर यहाँ मलाई एउटा कुटी बनाएर बस्न दिनुहुन्छ भने म यहाँ ध्यान गरेर बस्छु भन्नुभएछ। त्यसपछि गाउँका मान्छेहरूले के भनेछन् भन्दा हुन्छ बस्नुहोस्, तर यो चाहिँ 500 हेक्टरको जमिन छ, त्यो जम्मै तपाईँले हेरिदिनुपर्छ, सुरक्षा गरिदिनुपर्छ भनेर त्यो शर्तमा उहाँलाई यहाँ राखिएपछि उहाँले काठमाडौँ गएर भक्तपुर काठमाडौँबाट कालीगढहरू ल्याएर त्यो बिल्डिङ त्यो गुफा बनाउनु भयो। त्यहाँको ढुङ्गा कुदाइ पनि अर्कै छ, नागकन्या पनि देख्नुभयो होला, वरिपरि नाग दुईटा, यताबाट एउटा यताबाट एउटा आएको छ, त्यहाँ ढोकामा दुईटा छ। र त्यहाँ अगाडिको कला पुरानो भयो, त्यो ती चाहिँ कला भएका चाहिँ काठहरू उतापट्टि लगेर राखिएको छ। अहिले यो नयाँ राखिएको त्यही सेपमा छ, सबै त्यही नै हो। र उहाँले नै गणेशको मन्दिर, त्यो हनुमानको मन्दिर, त्यहाँ चाहिँ गुफाभित्र हरिहर बाबा, हरिहर बाबा भन्ने थाहा छ? हरि भनेका विष्णु भगवान, हर बाबा भनेको शिव भगवान, दुईटाको संयुक्त चाहिँ एउटै मूर्ति भयो भने हरिहर भनिन्छ। त्यो हरिहरको स्थापना गर्नुभयो। त्यहाँ तपस्या गर्दाखेरि उहाँलाई सिद्धि प्राप्त भयो। सिद्धि कसो प्राप्त भयो भन्दाखेरि उहाँले भविष्यको कुरा समेत जान्ने, थाहा पाउने, पछि यस्तो हुन्छ भन्ने कुरा र पहिलेको कुरा पनि थाहा पाउने भएपछि उहाँको प्रसिद्धि बढ्यो। त्यसपछि उहाँका चेला महेश गिरी भए, त्यसपछि देवगिरी भए, त्यसपछि अर्का के के गिरी भए। हुँदाखेरि गुरु शिष्य परम्परा के, अब जस्तै मेरो गुरु हुनुहुन्छ, उहाँको शिष्य म भएँ, म यहाँ छु अहिले, अब मेरो शिष्य भए पनि फेरि यहाँ बस्ने हुन्छ, त्यही परम्परा अनुसार चल्दै आयो। तर 32-33 सालमा यहाँको देवगिरी बाबाले अलिकति नचाहिँदो काम गर्नुभयो। सन्यासी मान्छेले विवाह गर्नुभएछ। विवाह गरेपछि छोराछोरी जन्मे, लाटागाँडा जन्मे। पछि चाहिँ उहाँले यहाँ छोडेर हिँड्नुभएछ। भएपछि नि यसमा चाहिँ अब चेलै छैन, कसले हेर्ने भन्दाखेरि यो उजाड जस्तो भएको थियो। यो शरीरले नि थाहा पायो, किनभने यो शरीरले नि धेरै भोटा फटालेको शरीर हो। र उहाँ गएपछि त्यसपछि होइन यसलाई त उद्धार गर्नुपर्छ भनेर गाउँका अग्रजहरूले सल्लाह गरेर मान्छे ल्याएर राख्नु पर्यो भनेर सल्लाह गर्नुभयो। त्यसमा एउटा वानप्रस्थी, धर्मानन्द वानप्रस्थी भन्ने आउनुभयो। उहाँलाई यहाँ राखेर गाउँबाट खानेकुरा, ओढ्ने कुरा, तल पँधेराबाट पानी आदि ल्याएर संरक्षण गरेर राखियो। उहाँ आएपछि उहाँपछि अहिले चाहिँ हाम्रो गुरुले 58 सालमा हाम्रो गुरुले लिनुभयो। गुरुको नाम तपाईँलाई थाहा छैन होला, आत्मानन्द, अनन्त श्री विभूषित महामण्डलेश्वर आत्मानन्द गिरिजी महाराज, नेपालको अहिले सबैभन्दा टप विद्वान साधु हुनुहुन्छ।
र उहाँ चाहिँ यतिखेर युएसएको भ्रमणमा जानुभएको छ। त्यहाँको भक्तले बोलाएर त्यहाँ कार्यक्रम एकदम प्याक छ भन्नुभएको थियो। मैले अस्ति मात्रै सम्पर्क गरेको थिएँ उहाँसँग, यहाँ यस्तो छ बाबु भनेर। त्यसपछि यो शरीर यहाँको सञ्चालक समितिमा बसेर नि काम गर्यो। काम गर्दाखेरि यी रुद्राक्षका बोटहरू करिब 500 छन्। यी रुद्राक्षको बोटहरू बनाइयो, सारियो। त्यसपछि यी भवनहरू यस्ता थिएनन्। पछि उहाँले लिइसकेपछि यी भवनहरू बने। हाम्रो चाहिँ 50-60 जनासम्मलाई बस्न हुने कोठाहरू अट्याच बाथरुम भएका छन्। तातो चिसो पानी छ। अहिले 5 किलोमिटर टाढाबाट स्थायी रूपमा पानी आएको छ। त्यो 1 लाख लिटरको टङ्की हो, त्यो हाम्रो मात्रै हो। त्यहाँबाट पानी सप्लाई हुन्छ। र अब यो परिक्रमा मार्ग छ। यहाँ पर्व पर्वमा ठुलो मेला लाग्छ। सबभन्दा ठुलो मेला सतबीज छर्ने बेला बाला चतुर्दशी भनिन्छ, त्यतिखेर लाग्छ। यहाँ त मान्छेले भरिन्छ। र
यो जुन चाहिँ कोठा भन्नु त्यहाँ चाहिँ आएर को बस्नु पाउँछ?
पाहुनाहरू तपाईँहरू बस्छौँ, आज यहीँ बस्छौँ भने नि पाउनुहुन्छ। 2 दिनलाई फ्री बस्न खान। हाम्रो खानाको नि व्यवस्था छ। हाम्रो भान्सा छ, भान्से आमा हुनुहुन्छ, सेविकाहरू छन्, विद्यार्थीहरू छन्। यहाँ बस्छन्, तल संस्कृतमा पढ्छन्। र कोही मान्छेलाई दुःख पर्यो भने आएर भाकल गरे हुन्छन्, यहाँ चाहिँ पूजा गर्छन्। प्रायःजसो यो भक्तहरूबाटै सञ्चालन भएको यो आश्रम हो।
भनेपछि आय स्रोत चाहिँ फन्डिङ चाहिँ भक्तहरूबाट नै,
भक्तहरूको दानबाट यो चलेको छ।
नेपाल सरकारबाट केही सहयोग छ?
छैन कसैलाई कहिलेकाहीँ सानोतिनो कुरामा माग्न गयो भने दिन्छ। ठुलो काम अब त्यही पानीको लागि दिए। अब यो बाटो बन्यो, त्यो भन्ज्याङसम्मको पिचसम्म सरकारको भयो। त्यसभन्दा यताको जति ढलान छ नि, त्यो ढलान पाटको नि पैसा दिएको प्रदेश सरकारको बजेट हो। र यसरी चलेको छ। र यहाँ चाहिँ अरू कुराहरू सबै यसबाट पढेर थाहा पाउनुहुनेछ।